चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणसँगै चिनिया बजारमा नेपाली सुन्तला र अमिलाजन्य फलफूल निर्यातको बाटो खुलेको छ। तर ती वस्तु न आन्तरिक खपतकै लागि पर्याप्त छन्, न त उत्पादन नै बढेको छ। वर्षेनी घट्दो उत्पादनले निर्यात कसरी गर्ने भन्ने प्रश्न उब्जिएको छ।
नेपालमा अहिले वर्षेनी 2.5 लाख टन हाराहारीमा सुन्तला उत्पादन हुन्छ। यो उत्पादनले माग धान्दैन। यही कारण छिमेकी देश भारतका साथै थाइल्यान्ड र अफ्रिकी मुलुक नामिबियाबाट समेत सुन्तला आयात गर्ने गरिएको छ। गत आर्थिक वर्षमा मात्र 1,08,015 टन सुन्तला आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै बजारमा कागतीको माग पनि अहिले भारतीय बजारले धानेको छ। माग धान्न विदेशबाट आयात गर्नुपर्ने अवस्थामा कृषि विकास मन्त्रालयसँग भने उत्पादन बढाउनेको कार्यक्रम नै छैन।
व्यावसायिक रूपमा सुन्तलाको खेती गरेको चाहिँ धेरै कम छ, धेरै कम छ। त्यसले गर्दाखेरिमा हामीले फलेको सुन्तला बजारसम्म पुर्याउनको लागि सङ्कलन गरेर मात्रै, जम्मा गरेर मात्रै हामीले बजारीकरण गर्न सकिन्छ। होइन भने एकै ठाउँमा तपाईँको हाम्रो आवश्यकता अनुसार निर्यात योग्य परिमाणमा चाहिँ सुन्तला छैन एकै ठाउँमा चाहिँ।
सरकारले भने चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणका क्रममा सुन्तला लगायतका अमिला जातका फलफुल चिनिया बजारमा निर्यात गर्ने समझदारी गरेको छ। यो समझदारीले बजार विस्तार भएकाले किसानले अब सुन्तला खेती विस्तार गर्ने सरकारी दाबी छ। जबकि यहाँको समस्या सुन्तलाको बजार नपाउनु नभई उन्नत बिउको अभाव, जरा कुहिने लगायतका समस्या हुन्। यही कारण उत्पादन पनि घट्दो छ र धेरै किसान सुन्तला खेतीबाटै पलायन भइरहेका छन्। तर मन्त्रालय किसानलाई प्रोत्साहित गर्ने कार्यक्रम बनाउनतिर भन्दा समझदारीमै रमाएको छ।
उत्पादन गरेपछि बल्ल बजार खोज्छौँ, घर बनाउने, घर बनाउँदा टोयलेट नराख्ने, पछि टोयलेट खोज्छौँ। त्यति बेला टोयलेट चाहिन्छ भनेर बनाउनु पर्यो। अहिले बजार खोजिसकेपछि उत्पादन कतिपय वस्तुहरूको बजारको सुनिश्चितता भएपछि उत्पादनमा अभिप्रेरित हुन्छ। र जस्तो गोलभेडाको म उदाहरण दिन्छु, गोलभेडा उत्पादन गर्ने बजारको सुनिश्चितता छैन, अनि एउटाले गर्यो सयौँजनाले त्यही गर्ने, अनि गोलभेडा बिकेन भनेर मन्त्रीलाई माला लगाइदिने, त्यो किसिमको हास्यास्पद अवस्था नआओस् भने यसले त के हो भने नेपालमा भएको जुनार, सुन्तला र अमिलो वर्गका जति पनि फलफुल छ अहिले भोलि नै पठाइहाल्ने भन्ने होइन, हामीले यसले बाटो खुलायो।
यसअघि पनि नेपाली सुन्तला तथा कागती लगायतका अमिलाजन्य फलफुल तिब्बत निर्यात गर्ने समझदारी भएको थियो। तर मागले स्वदेशी माग नै नधान्ने स्थितिले निर्यात हुन सकेन। त्यसैले उत्पादन बढाउने कार्यक्रम नल्याउने हो भने चिनिया राष्ट्रपतिको भ्रमणमा भएको समझदारी नै औचित्य हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ बसन्तराज शर्मा र सुमन पन्थ, काठमाडौँ।